आउनुस् प्रियजनहरू, अब सुन्दर सुमधुर कथाका साथमा यो कर्मलाई हामी अगाडि जोड्दैछौँ। सोभन्दा पहिला आरतीको कार्यलाई अगाडि बढाइदिनका निम्ति आदरणीय आचार्य गुरुदेवलाई निवेदन गर्न चाहन्छु। यज्ञ आचार्य गुरुदेवलाई हार्दिक आग्रह गर्दै सबैजना आफ्नो ठाउँमा उठिदिनुहोला, भागवतजीको दिव्य आरतीमा सहभागी भइदिनुहोला। राधे राधे।
ओम। मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। श्री कृष्ण भगवान को
जय हो। सबैले तालीले सेवा गरौँ, भगवानको दिव्य आरती हुँदैछ। जय हो।
कञ्चन थलियामा कपुर र बाती, कञ्चन थलियामा कपुर र बाती, पारी सब ठिका भाते भाते, पारी सब ठिका भाते भाते, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती
कञ्चन हरिको,
मिलिजुली गाउँ आरती हरिको। श्री कृष्ण भगवान को, माता जी को। मनमा प्रभु छन् सब रूप चढाऊ, मनमा प्रभु छन् सब रूप सजाऊ, सबमा प्रभु छन् भक्ति चढाऊ, सबमा प्रभु छन् भक्ति चढाऊ, हृदय चढाऊ पाउमा हरिको, हृदय चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको, कृष्ण कन्हैयाको मुरली बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको।
स्वस्ति श्री गणेशाय नमः। स्वस्ति श्री सरस्वत्यै नमः।
स्वस्ति श्री गुरु चरणकमलेभ्यो नमः। स्वस्ति श्री वेदपुरुषाय नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणि। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम् त्वमेश्वरी देवी चराचरस्य। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। शुक्लाम्बरधरं विष्णु शशिवर्णचतुर्भुजं प्रसन्नवदनं ध्यायेत् सर्वविघ्नोपशान्तये। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोऽस्तु ते। वृन्दावनकलानाथो हृदयानन्दवर्धनौ सुखदौ राधिका कृष्णो भजेऽहं कुञ्जगामिनौ। हे निम्बार्क दयानिधे गुणनिधे हे भक्त चिन्तामणे हे आचार्य शिरोमणि मुनिगणे रामृज्ञ पादाम्बुज हे सृष्टि स्थिति पालक प्रभुवना हे नाथ मायाधिप हे गोवर्धन कंदरालय विभो मां पाहि सर्वेश्वरा। जय जय श्री राधा जय जय नवल किशोर, जय गोपी चितचोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। परब्रह्म परमात्मा अखिलेश्वर चराचर जगतका अधिपति नायक चित्तचोर प्रभु सच्चिदानंद स्वरूप अकारण करुणा वरुणालय भक्तवत्सल दीनबन्धु जगतपति युगल सरकार नित्य निकुंज बिहारी बिहारिणी युगल सर्वेश्वर श्री राधा गोविन्दको चरणबिन्दमा कोटि कोटि साष्टाङ्ग नमन। सद्गुरुदेव महाराजलाई कोटि कोटि वन्दन। आमन्त्रित देवी देवता, इष्ट देवता, वास्तु देवता, कुल देवता, पितृदेवता, ग्राम देवता, स्थानीय देवी देवता सबैका श्री चरणमा वन्दन। वरण भएर बस्नुभएका आचार्यगण, गुरुगण सबैमा प्रणाम वन्दन। सम्पूर्ण कलाकारगण, आयोजक परिवार, कर्ता परिवार, मञ्चासीन विशिष्ट अतिथिगण सबैमा प्रणाम। विभिन्न सामाजिक सञ्जाल, टेलिभिजनको माध्यमद्वारा हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्ने सबै भगवानका कथा प्रेमी भगवानका भक्तहरू र यस कथाको पण्डालमा यो पावन धरा बाबा पशुपतिनाथको सानिध्य नजिकै रहेको स्वयं माता गुजेश्वरी भवानी चुनदेवी माता भगवान श्री राधा सर्वेश्वर विराजमान हुनुभएको पावन धरा, बागमती गङ्गा बग्दै गरेको यो पावन नगरी टोखा स्थित एसिया पेसिफिक स्कुलको दिव्य पावन भूमिमा बाल संरक्षण धरोहर नेपालद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आज प्रथम दिवसको प्रथम सत्रमा भगवानको दिव्य वाङ्मय प्रतिमूर्तिलाई कर्णरूपी दुनाबाट पिउन बस्नुहुने सबै सबै भगवानका भक्तहरू, हजुरहरूका हृदयमा विराजमान भएर बस्नुहुने युगल सरकारलाई म कोटि कोटि नमन वन्दन गर्दै यस मञ्चबाट म राधिका दासी सबैलाई अर्पण गर्न चाहन्छु प्रेमसहितको न्यानो अभिवादन। राधे राधे। भगवानको साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद भागवत कथा छ, जस कथा श्रवण मात्रले, यस्याः श्रवण मात्रेन हरिश्चित्तम समाश्रयत, यसलाई सुन्न मात्रले पनि भगवान हजुरको हृदयमा आएर प्रवेश गरिदिनुहुन्छ, बसिदिनुहुन्छ अरे मात्र सुन्दा भने। यस्तो पावन कथा आज यो पावन धरामा आयोजन हुँदैछ र अर्को पनि पुण्य उद्देश्यको साथमा साना साना भगवानले पठाएका अंशहरू, ती साना साना भगवानकै मानव रूपी अंशहरूमा जसको संरक्षण हेतु, लालन पालन हेतु यस संस्थाले यो कथाको आयोजन गर्नुभएको छ। आउनुहोस्, अब कथामा प्रवेश गर्दैछौँ। त्योभन्दा अगाडि केही क्षण भगवान नाम कीर्तन गाउँछौँ। भगवान नाम कीर्तनले हाम्रो मन वाणीलाई पवित्र गर्छ, हृदयलाई निर्मल बनाउँदछ र भगवानको अमृत रूपी रसलाई पिउनलाई हामीलाई पनि सहज बन्दछ। सबैले गाउनु होला है त। श्री हरि भगवानको
जय हो,
कृष्ण कन्हैयालालको, श्रीमद् भागवत महापुराणको,
जय हो, जय हो।
श्री कृष्ण गोविन्द हरे मुरारे। अलिकति इको दिनु थोरै थोरै। जय हो श्री राधे, श्री राधे। सबैले गाउनु होला। यसमा केवल भगवानको मात्रै नाम छ, यहाँहरू केही पनि छैन। श्री कृष्ण भगवानको नाम, गोविन्द, गोविन्द अलिकति धेरै भयो, थोरै अलिकति। गोविन्द पनि भगवानकै नाम छ। हरे मुरारे भगवानकै नाम, हे नाथ त्यो पनि भगवानकै नाम, नारायण भगवानकै नाम, वासुदेव पनि भगवानकै नाम। यो नाम रूपी जो कीर्तन छ, यो कलियुगमा जसले कीर्तन गाउनुहुन्छ जति जति मुखले कीर्तन गाउनुहुन्छ त्यति त्यति जन्मौ जन्मान्तरका पापहरू इरेजरले मेटाए जस्तो मेटिन्छ। यो कलियुगमा मात्रै सम्भव छैन, न सत्ययुग न त्रेतायुग न द्वापरयुग, केवल कलियुग। त्यही भएर खुब प्रेमले गाउनुहोस्। भगवानको कीर्तन गाउन स्वर चाहिँदैन, ताल पनि मिल्नु पर्दैन, त्यहाँ अनुराग चाहिन्छ है। सब मिलेर गाउनु होला। श्री कृष्ण गोविन्द हे नाथ। आहा, सब मिलेर पछाडि पछाडि पनि बस्ने भक्तहरू मिठो मिठो ताली सेवा गर्दै गाउनु होला है त। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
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 हे मुक्ति नारायण वासुदेव।
हे मुक्ति नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री हरि भगवान को
जय हो।
हे बद्री नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे बद्री नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
हे लक्ष्मी नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
सत्यनारायण वासुदेवा।
हे मुक्ति नारायण वासुदेवा।
हे मुक्ति नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा।
हे कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री हरि भगवानको
जय हो।
भगवानको नाम आज पहिलो दिनबाट म हजुरहरूलाई निवेदन गर्दछु। हातले कर्म गर्नलाई छुट छ, चाहे हजुर पाप गर्नुहोस् चाहे पुण्य गर्नुहोस्, भगवान चुपचाप हेरिरहनु भएको छ, यसको लेखाजोखा पछि हुन्छ। तर मुखले एक काम गरिदिनु भने सब काम बन्छ, त्यो हो भगवानको नाम। हर समय हर क्षण मुखमा भगवान नाम चाहिँ रहोस्। यदि हजुरको मुखमा भगवान नाम छ भने यो हात पनि सत्कर्ममा मात्रै जान्छ कि कुकर्ममा जाँदै जाँदैन, पटक्कै जाँदैन। र जीवनमा सत्कर्म नै गर्नुपर्छ। यही कथाले दुईटा कुरा सिकाएको छ। सुरुमै आज भन्छु, आज पहिलो दिन छ। यो संसारमा आएका हामी हरेक मनुष्य कोही पनि नित्य छैनौँ, पर्मानेन्ट छैनौँ, स्थायी छैनौँ, कोही पनि छैनौँ। हामी जस्तै यहाँ लाखौँ आइसके, लाखौँ आउनेवाला छन्, लाखौँ हामी सँगसँगै जान्छौँ पनि। अनि यो भरोसा छैन कि कति बेला जान्छौँ। तर त्यो समय अवधिसम्म यदि भगवानको कृपाले मानव चोला प्राप्त गरेर कथा सुन्ने अवसर प्राप्त गर्नुभएको छ भने जीवनमा बाँच्दा के गर्ने र मृत्युको तयारी कस्तो गर्ने, यो दुईटा कुरा चाहिँ अवश्य सिकाएको छ। मान्छेलाई सबलाई थाहा छ कि मेरो मृत्यु एक दिन छ, थाहा छैन होला त हजुरहरूलाई? सबलाई थाहा छ नि। हामी जति पनि आज देखिरहेछौँ यो अनुहार एक दिन यही माटोमा मिलिनेवाला छ, हो कि होइन? सबको यो निश्चित छ। तर त्यो समयभित्र यदि कसैको जीवनमा भागवत कथा चाहिँ सुन्ने अवसर मिल्यो भने भाग्योदयेन बहुजन्म समर्जितेन। यहाँ कथाको पण्डालमा हजुर आउनु भएको छ अरे, हजुर आउनु भएको होइन, हजुरलाई कसैले पठाएर धक्का दिएर यहाँ पठाएको रे, तानेर ल्याएको रे कसैले। त्यो को? त्यो परमात्मा। र त्यो कहिले प्राप्त हुन्छ? जब हाम्रो भाग्यको उदय हुन्छ। भाग्यको उदय नहुन्जेलसम्म यो दिन यो अवसर साँच्चीकै प्राप्त हुँदैन। यो पनि एउटा जन्मको होइन अरे, बहुजन्म समर्जितेन, एउटा दुईटा होइन, धेरै जन्मको पुण्य पुण्य जोडिएर कथाको मण्डपमा आउन पाउनुहुन्छ। र कथाको मण्डपमा आएर अब हजुरहरू नाम कीर्तन गरेर निर्मल मन जन सोमय पावा, मोहे कपट छल छिद्र न भावा। गोस्वामी तुलसीदासजीले खुब प्रेमले लेख्नु भएको छ कि भगवान के भन्नुहुन्छ अरे, जसको मन निर्मल छ म त्यसलाई एक क्षण पनि लाग्दैन मलाई भेट्नलाई, प्राप्त हुनलाई। तर मनमा छल कपट छ भने त म छेउ त के एकदम दूर, यति भाग्छु, यति छिटो भाग्छु नि, छेउमा जानै मलाई डर लाग्छ। भगवान छेउछाउ पनि आउनुहुन्न। त्यही भएर त्यो मनलाई कञ्चन बनाउन सक्ने सामर्थ्य एक चिजमा छ। एउटा यस्तो डिटर्जेन्ट छ जसले कञ्चन बनाइदिन्छ, सफा बनाइदिन्छ। त्यो गन्दगी भरिएको मनलाई पनि सफा बनाउन सक्ने, भुइँ पोछा लगाए जस्तो चम्काउन सक्ने एउटा साधन छ अरे, त्यो हो भगवानको नाम। राधे राधे भन्दैन, भगवान नाम। त्यही भएर भगवानको नामबाट हामी कथाको प्रारम्भ गर्छौँ र यो कथालाई बुझ्ने प्रयास गर्छौँ, जान्ने प्रयास गर्छौँ। के हो भागवत? जाने बिनु नहीं होए परतीति, बिनु परतीति होए नै प्रीति। जसरी एक कन्याको विवाह भयो, ल यो पनि छोडिदिनुहोस्, एउटा हामीमै यहाँ यही दृष्टान्त दिन्छु म। हजुरहरूले मोबाइलमा कथा हेर्ने गरेको छ? कतिजनाले हेर्नुहुन्छ? हेरौँ त, सबले हेर्नुहुन्छ। कति वर्षदेखि हेर्दै हुनुहुन्छ? अन्दाजी सोचेर यसो कल्पना गरेर 5 वर्ष, कसैले अरू ल 10 वर्षदेखि हेर्दै हुनुहुन्छ। आजभन्दा 20 वर्ष अगाडि को हो राधिका दासी चिनेको थियो? थिएन। नचिनुन्जेलसम्म प्रेम थियो? थिएन। जब मोबाइलमा देख्नुभयो त्यसपछि मनमा सुन्दै जानुभयो, सुन्दै जानुभयो, अब हजुरको मनमा लालसा आयो, हो कि होइन? एकचोटि भेटौँ। अब यो भेट हुन्छ नि, भेट भएपछि यस्तो प्रगाढ प्रेम हुन्छ कि छुट्ने बेलामा गाह्रो हुन्छ, हो कि होइन? ओ भन्नाको तात्पर्य कथा पनि त्यस्तै हो रे। जबसम्म यसलाई सुनेकै छैन, बुझेकै छैन त कसरी प्रेम हुन्छ? यससँग जब जोडिनुहुन्छ, जोडिसकेपछि यस भित्र जब गहिराईमा प्रवेश गर्नुहुन्छ तब यहाँबाट निस्किन मन लाग्दैन, पटक्कै लाग्दैन। किनकि यो संसारका जुनसुकै ठाउँमा जुनसुकै कुनामा गएर खुसी खोज्नुहोस्, क्षणिक भेट्नुहुन्छ, तर पर्मानेन्ट कहीँ भेटिन्छ भने त्यो कथाको पण्डालमा अथवा कथा भगवानको श्रीचरणमा भेटिन्छ, भगवानको श्रीचरणमा त्यो प्राप्त हुन्छ। र यो अवसर हामीलाई आज मिलेको छ। र यो अवसरमा के भन्नुहुन्छ? श्रीमद भागवतमा भनिएको छ भने, ये मानवाः पापकृतस्तु सर्वदा सदा दुराचाररता विमार्गगा। यो मन सबैभन्दा छिटो नकारात्मक नेगेटिभमा पहिला जान्छ अरे। यति छिटो दौडिन्छ कि लानै पर्दैन, तर सकारात्मकमा तान्नु पर्छ अरे, एकदम खिच्नु पर्छ। त नकारात्मकमा पहिले जान्छ। यो मान्छे कस्तो छ अरे? पाप गर्न पहिले सबभन्दा दौडिन्छ अरे। पाप कृतस्तु सर्वदा, पहिले मन पाप गर्न दौडिन्छ, तर यसलाई पनि के गर्न सक्ने? जलाएर भस्म गर्न सक्ने र कञ्चन बनाएर त्यो सुनलाई जब जलन आगो दिन्छ, तपिन्छ, त्यसबाट बल्ल गहनाहरू निर्माण हुन्छन् नि, त्यस्तै त्यसलाई तपाएर चिन्तन गराएर त्यो अमृत रूपी फल प्रदान गरेर हाम्रा पापहरूलाई नष्ट गराउन सक्ने एउटा साधन छ। सप्ताह यज्ञेन कलौ पुनन्तिते। 7 दिन बसेर जो कथा सुन्दछ उसको मनमा हेर्नुहोस् है, हामीसँग समय नै छैन। हामी 1 घन्टा बसेर सुन्नलाई हामीसँग समय हुँदैन, तर कथा चाहिँ 7 दिन नै पुरा सुन्नुपर्छ कि 7 दिन नै, सप्ताह। त्यही भएर त सप्ताह सम्भव भएसम्म हजुरहरू सबैलाई यही निवेदन छ। आज पहिलो दिन छौँ, आज दिवासत्रमा जो कथा हुन्छ दिउँसो भागवतीको स्कन्दमा रहित कथा रहन्छ भने साँझमा हामी महात्म्य सुन्छौँ। महात्म्य चाहिँ पद्म पुराणबाट ल्याएको छ। फेरि यो भागवतीले आफ्नो प्रशंसा आफै गरेको सुहाउँदैन नि त, आफ्नो प्रशंसा आफै गरेको सुहाउँछ त हजुर? भन्नु त सुहाउँदैन। कोही दोस्रोले गरेको बडो सुन्दर लाग्छ, दोस्रोको मुखबाट प्रशंसा आयो भने बडो सुन्दर लाग्छ। त्यस्तै भागवतजीको प्रशंसा कसले गरेको छ? पद्म पुराणले। हुन त अन्य पुराणले पनि खुब गरेको छ, तर महात्म्य कथा चाहिँ पद्म पुराण अन्तर्गतको 6 अध्याय कथालाई यहाँ राखिएको छ। र हामी त्यो महात्म्य चाहिँ साँझमा सुन्छौँ, सधैँ 6 दिनसम्म सुन्छौँ। त्यही भएर बेलुका साँझमा पनि 7 बजीबाट 9 बजीसम्म यहाँ कथा हुन्छ। दिउँसो आउन नभ्याउने भक्तहरू साँझमा आउनुहोस् महात्म्य सुन्नलाई, तर कथा चाहिँ दिउँसो नै हुन्छ है। जो मुख्य कथा हो त्यो चाहिँ दिवासत्रमा नै हुन्छ। र आज हामी पहिलो दिनमा छौँ। आज हामी विघ्नहर्ता श्री गणेशजी भगवानको स्मरण गर्छौँ। प्रभु हाम्रो कथामा कुनै विघ्न नआओस् भनेर निवेदन गर्छौँ। र जुन कार्यको लागि, जुन रिद्धि र सिद्धि प्राप्तिको लागि यो कथाको आयोजन गरिएको छ, त्यो पनि हजुरले प्रदान गर्न सामर्थ्यवान हुनुहुन्छ। हे गणपति बाबा, हजुरको श्रीचरणमा छौँ। हे लम्बोदर, हे विघ्नहर्ता, हजुर आएर यो कथालाई सुसम्पन्न गराइदिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्छौँ। बोल्नु श्री गणेशजी महाराजको, श्री लम्बोदर भगवानको हरि।
जय हो, जय हो।
श्री गणेशाय नमः। सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। लम्बोदर भगवानको,
जय हो।
मिली गरौँ भजना। गणपति भगवानको।
पान चढाउ फूल चढाउ दुबो चढाउ मेवा,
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 एक मनको लड्डु चढाउ सन्त गर्छन् सेवा।
श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। लम्बोदर भगवानको।
एक दन्त दयावन्त चार भुजाधारी,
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 माथामा मुकुट छ है मुसाको सवारी।
श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली गरौँ भजना। श्री गणेशाय नमः सबै मिली भगवानको गरौँ भजना।
श्री लम्बोदर भगवानको, श्री गणेशजी महाराजको, विघ्नहर्ता भगवानको।
जय हो, जय हो, जय हो,
ल गणपति बाबालाई यथास्थानमा गएर आसन ग्रहण गरिदिनुहोस् भनेर अनुरोध गर्छौँ। र कथामा ए गणेशजी, हाम्रो कथामा कुनै विघ्न नआओस्, जुन उद्देश्यको साथमा हामीले शुभारम्भ गरेका छौँ त्यसलाई परिपूर्ति गरिदिनुहोस् भन्ने आग्रह गर्छौँ। र प्रेमले सबैले भन्नु राधे राधे। लम्बोदर भगवानको, श्री गणेशजी महाराजको, आजको आनन्दको।
जय हो, जय हो, जय हो।
यो कथाको पण्डालमा चारवटा युग आउँछ। के के आउँछ रे हजुर? अलि जोडले भन्नुपर्छ, के आउँछ रे? चारवटा कुन कुन युग छ भन्नुहोस् त। पहिलो युगको नाम के हो? सत्ययुग। सत्ययुग आउँछ। त्यसपछि त्रेता युग आउँछ, त्यसपछि द्वापर युग आउँछ, त्यसपछि कलियुग आउँछ। सत्ययुगमा अहिले हामी चल्दैछौँ मङ्गलाचरण, जो आचरण मङ्गल छ, जहाँ सत्य नै सत्यको कुरा हुन्छ। अब हामी कथाको शुभारम्भ पहिलो स्कन्दबाट, जहाँ 18,000 श्लोकले स्वयं श्री व्यासजी महाराजले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा अलङ्कृत गर्नुभयो। पहिले भागवत जम्मा 4 श्लोकको मात्रै थियो। कति श्लोकको रे हजुर? म सोध्छु फेरि भोलि सोध्छु है, म याद गरेर आउनु होला। कति श्लोक थियो रे? 4 श्लोकको। चतुर्श्लोकी भागवतलाई व्यासजीले 18,000 श्लोकमा वर्णन गर्नुभयो। र यो जुन कथा छ भागवत कथा, वर्णन गरिसकेपछि कसलाई दिउँ कसलाई दिउँ कसलाई दिउँ, मनमा दिने पात्रता, लिने पात्र पनि यस्तो हुनु पर्यो कि जसले आउने कलियुगका मनुष्यहरूलाई सबलाई कल्याण गर्न सकोस्। त त्यो पात्र को हो भनेर सोच्दा सोच्दा श्री सुखदेवजीको याद आयो र यो भागवतजीलाई सुखदेवजीलाई प्रदान गर्नुहुन्छ। र सुखदेवजीले यही कथा परीक्षित महाराजलाई सुनाउँदा हामीले सुन्न पाउँछौँ है। बोल्नु सुखदेवजी महाराजको, श्री व्यासजी महाराजको। अब यो कथा अर्को ठाउँमा पनि हुँदैछ रे। कहाँ हुँदैछ? नैमिषे सूत मासेन मभिवाद्य महामतिम। यो कथा नैमिषारण्य क्षेत्रमा हुँदैछ, जहाँ 88,000 ऋषिहरू सुन्न बस्नु भएको छ। 88,000 ऋषिहरू सुन्नको लागि कथा सुन्न आतुर हुनुभयो। हामीलाई कथा कहाँ सुन्न पाइन्छ भनेर खोज्दै खोज्दै जानुभयो, वैकुण्ठ पुग्नु भएछ। भगवान नारायणलाई भन्नुभयो, प्रभु हामी कथा सुन्न चाहन्छौँ तर कहाँ बसेर सुन्ने, खै त सुन्ने ठाउँ कहाँ छ? त भगवानले भन्नुभयो, मेरो सुदर्शन चक्रले जहाँ लगेर यो सुदर्शन चक्र आफै विसर्जन हुन्छ नि, त्यो स्थानमा तपाईँहरू बसेर सुन्नुहोस्। त सुदर्शन चक्र छोडिदिनु भयो। तब सुदर्शन चक्र घुम्दै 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 नैमिषारण्य क्षेत्र भनेको अहिले भारतको लखनऊ नजिकै युपी उत्तर प्रदेशमा पर्छ। नैमिषारण्य वृन्दावन जाने बाटो नजिक पर्छ। त्यहाँ चक्र विसर्जन भएको कारण त्यो ठाउँलाई चक्रतीर्थ पनि भनिन्छ। आज पनि त्यो कुण्ड छ जुन कुण्डमा सुदर्शन चक्र भगवानको विसर्जन भयो र त्यही स्थानमा बसेर 88,000 ऋषिहरू कथा सुन्न बस्नुभयो। तर कथा सुनाउने कसले? कथा सुनाउने व्यक्ति हुनुहुन्न है, वक्ता हुनुहुन्न, श्रोता मात्रै हुनुहुन्छ। सुन्नलाई चाहिँ 88,000 ऋषि बस्नुभयो, तर भन्ने व्यक्ति को त? वक्ता। त त्यति बेलै श्री सूतजी महाराजको आगमन भयो। बोल्नु सूतजी महाराजको। अब सूतजी महाराज कति वर्षको हुनुहुन्छ? भर्खर 16-17 वर्षको। अनि कथा सुन्न बस्ने श्रोता चाहिँ कति वर्षको हुनुहुन्छ? कोही 1000, कोही 5000, कोही 10,000। यो आजको कुरा होइन नि, यो धेरै अगाडिको कुरा। जति बेला भनिन्छ कि शास्त्र यसको 12औं स्कन्धमा वर्णन छ कि सत्ययुगमा मान्छेको आयु 1 लाख वर्ष, जब त्रेतायुग आयो पछाडिको शून्य हटेर 10,000 वर्ष, जब द्वापर आयो फेरि पछाडिको शून्य हटेर 1000 वर्ष आयो, र जब कलियुग आयो फेरि पछाडिको शून्य हटेर 100 वर्षको मात्र आयु भनेर भनिएको छ। त्यही भएर यो आजको कुरा होइन, अगाडि हजार हजार वर्षका ऋषिगणहरू जो बस्नु भएको थियो कथा सुन्नलाई, त कथा सुन्न त बस्नु भएको थियो। सूतजी आउनुभयो, भर्खरको बालक। त सूतजी भन्नुहुन्छ, म के कथा सुनाउन सकुला र हजुरहरूलाई, हजुरहरू नै ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। तब त्यहाँ ऋषिगणहरू के भन्नुहुन्छ? धनवृद्धा बलवृद्धा आयुवृद्धा तथैव च ते सर्वे अपि ज्ञानवृद्धाश्चैव किंकिरा शिष्य किंकिरा। जो धनमा धनवान छ रे, जसको साथमा अत्यधिक धन छ, बलवृद्धा जसको साथ अत्यन्तै बल छ, आयु वृद्धा जो आयुमा पनि अत्यधिक वृद्ध छ, त्यो पनि तलै हुन्छ रे। कसको अगाडि? ज्ञानी व्यक्तिको अगाडि। राधे राधे भन्ने। त्यही भएर सूतजी महाराज हजुरमा त यति धेरै ज्ञान छ, यति धेरै ज्ञान छ, हेर्दा भर्खर 16-17 भए पनि हजुरमा कोटि सूर्य समप्रभ, करोडौँ करोडौँ सूर्यको प्रकाश जति ज्ञान भरिएको छ। यसकारण हजुरले हामीलाई कथा सुनाइदिनुहोस् भन्नुभयो र सूतजीले यो कथा सुनाउन थाल्नुभयो। र हाम्रो पनि सौभाग्य आज यस्तो सुन्दर ठाउँमा टोखामा हामी पनि यो कथा सुन्दैछौँ, सौभाग्य हो। त्यसै मिल्दैन हजुर यो कथा सुन्नलाई। अझ म त यति सुन्दर यति स्थान भगवानले चुन्नुभयो कि सरस्वतीको मन्दिरमा चुन्नुभयो। सरस्वतीको मन्दिरमा यो कथा हुँदैछ, जहाँ मलाई लाग्छ पक्कै पनि विद्यालय परिवार या त कसै न कसैको यो पुनर्जन्मको फल उदय भयो, यो टोखावासीहरूको भाग्य उदय भयो। यहाँ यस्तो सुन्दर ठाउँमा भगवानको कथाको आयोजन हुँदैछ। यो कथामा आएर एक क्षण पनि आएर भगवानको दिव्य अमृत रसलाई पान गर्नुभयो भने जीवन धन्य बन्दछ। जसले यो धरामा पठाउनुभयो, जसले मनुष्यको जीवन प्रदान गर्नुभयो, जसले अमृत रूपी कथा दिनुभयो र फेरि अन्तमा यो धरतीबाट लिएर जानेवाला पनि उही हुनुहुन्छ। त्यो सत्यलाई बोध गराउन सक्ने यो कथाको प्रारम्भ हुँदैछ। प्रथम श्लोकबाट आजको कथालाई शुभारम्भ गर्छौँ, जुन श्री व्यासजी महाराजले सत्यलाई वन्दन गर्नुहुन्छ। कथा कृष्ण कथा हुँदैछ, तर भगवानको स्वरूप चाहिँ सत्य छ। त्यही सत्यलाई बार बार निवेदन गर्नुहुन्छ, बार बार नमन गर्नुहुन्छ।
त्यही सत्यबाट कथाको प्रारम्भ हुन्छ र हामी पनि यो मङ्गलाचरणको आनन्द लिन्छौँ। सबैले हात जोडेर भगवानलाई स्मरण गर्नुहोला। यो पहिलो श्लोकबाट आजको कथाको प्रारम्भ हुँदैछ। जन्माध्यस्य यतोऽन्वयादितरतश् चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्म हृदायादिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। जन्मो जन्मान्तर, कतिचोटि जन्म्यौँ कतिचोटि मरिसक्यौँ हामीलाई नै थाहा छैन। हजुरलाई आफ्नो पूर्वजन्मको बारेमा के थाहा छ र? हो कि होइन भन्नुहोस् त। राधे राधे भन्दैन। कहिले किरा फट्याङ्ग्रा बन्न पर्यो होला, कहिले कुकुर बिरालो बन्न पर्यो होला, कहिले पशु पक्षी बन्न पर्यो होला, कहिले जलचर थलचर अनेक अनेक जीवन प्राप्त भयो होला। कति जन्मको पुण्य जोडेर मान्छेको जीवन मिल्यो र यो जीवनमा यस्तो सौभाग्य मिल्यो कि भगवानको कथा सत्यलाई बोध गर्ने स्थानमा हामी आइपुगेका छौँ, सत्यलाई चिन्ने स्थानमा हामी आइपुगेका छौँ। यो प्रकृति, यो भूमि, यो ब्रह्माण्ड, यो सूर्य, यो चन्द्र सबलाई निर्माण गर्ने त्यो निर्मातालाई बुझ्ने अवसर हामीलाई प्राप्त भएको छ। यो चराचर जगतको सृजना गर्नेवाला अनि फेरि पालन गर्नेवाला अनि फेरि त्यसमा संहार गर्नेवाला त्यो परब्रह्म तत्त्व सत्यलाई यहाँ नमन गर्नुहुन्छ। भगवान सत्य हुनुहुन्छ अरे। भगवानलाई त प्रेमले हामी कृष्ण, राम, बलराम अनेक नाम भन्छौँ, अनेक रूप भन्छौँ, अनेक रूपमा हामी पुज्छौँ भगवानको त्यो दिव्य स्वरूप सम्झेर। तर भगवान त सत्य स्वरूप हुनुहुन्छ अरे, सच्चिदानन्द रूपाय सत्य। भगवानको यहाँ जब जन्म हुन्छ दशम स्कन्धमा बडो सुन्दर कथा छ। त्यति बेला पनि देवताहरूले स्तुति गर्दा भगवानलाई सत्यस्य योनि निहितम च सत्य, सत्यलाई प्रणाम गर्छन्। र हामीलाई पनि थाहा छ कि भगवान नै सत्य हो। जब हाम्रो मृत्यु हुन्छ नि, यहाँ मृत्यु भएपछि कहाँ लाने चलन छ? कहाँ लानुहुन्छ? घाट त लानुहुन्छ थाहा छ, तर कुन घाटमा? हजुर, आर्यघाट पशुपति जानुहुन्छ? पशुपति नै जाने हो? एकपल्ट राधे राधे भन्दैन न। कति धेरै डर लागेको पशुपति घाट भन्ने बित्तिकै अहिले डर लाग्छ। जान त निश्चित पर्छ, सबले पर्छ, तर डर कति लाग्छ हेर्नुहोस् त। त अन्तिममा जब घाटमा लिएर जाने बेलामा नि मलामीहरूले मुखबाट के भन्छन् थाहा छ? राम नाम, अलि जोडले भनिदिनु है त, राम नाम सत्य हो भन्छन् होइन? भगवान सत्य हो, तर अन्तिम समय प्राण गएपछि सुनेर के गर्ने? जीवित छँदा बुझ्नुहोस् कि भगवान सत्य हो र त्यो सत्य तपाईँ भित्र पनि हुनुहुन्छ, म भित्र पनि हुनुहुन्छ। त्यही सत्यले तपाईँलाई श्वास चलाउँदैछ, त्यही सत्यले तपाईँलाई हिँडाउँदैछ, त्यही सत्यले बोलाउँदैछ, त्यही सत्यले तपाईँको शरीर तातो तातो छ। त्यो सत्य निस्किने बित्तिकै तपाईँको शरीर चिसो हुन्छ। त्यो शरीरले काम गर्दैन, आगो लाउँदा पनि कहीँ कहीँ दर्द हुँदैन, कहीँ पनि। त्यही चिज छ। सबके उर अन्दर ही बसे हु, जाने हु भाव कुभाव। भगवान तपाईँ भित्र, म भित्र, हरेक प्राणीभित्र विराजमान हुनुहुन्छ। अनि के हेर्दै हुनुहुन्छ रे? भाव कुभाव। तपाईँले कस्तो कर्म गर्दै हुनुहुन्छ, कस्तो खालको स्थानमा जानुभएको छ, संसारका अरू व्यक्तिसँग त झुट बोल्न सकिन्छ, तर भित्र बसेको परब्रह्म तत्त्वसँग कहिल्यै पनि झुट बोल्न सक्नुहुन्न। किन त्यही तत्त्वले चलाउँदै हुनुहुन्छ, तर कर्म गर्न छुट दिनुभएको छ। चाहे जे गर, कर्म तिम्रो लागि छुट। त पुण्य गर्यौ फेरि मेरो स्थान मेरो घरमा आउन तयार भएर बस, पाप गर्यौ फेरि त्यसको दण्ड भोग्न पनि तयार भएर बस। त्यही भएर यहाँ यो कथाले त्यही बाटो देखाउने, मार्गदर्शन गर्ने काम गर्छ। श्री हरि भगवानको
जय हो।
कसले दियो मनुष्य चोला, कसले दियो? फेरि जन्म हरि होला कि नहोला?
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
दियो मनुष्य चोला।
फेरि जन्म हरि होला कि नहोला?
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला?
फेरि जन्म हरि होला कि नहोला।
कलियुगको एउटै सारा हरि नाम होला।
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 भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला।
भरे भोलि भन्दा भन्दै पछुताउनु पर्ला।
नबोकौँ है भक्त पापको झोला,
नबोकौ है भक्त पापको झोला।
फेरि जन्म हरि होला कि नहोला?
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला?
फेरि जन्म हरि होला कि नहोला। हरि हरि भगवानको
जय हो। मनको धोको नमेटिए सधैँ सोच्नु पर्ला।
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 हरि भजन सधैँ गरे पार तर्न पाउला।
हरि भजन सधैँ गरे पाप तर्न पाउला।
उमेरैमा भक्त कालैले छेक्ला,
उमेरैमा हरि कालैले छेक्ला।
फेरि जन्म हरि होला कि नहोला?
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
कसले दियो मनुष्य चोला।
फेरि
भोलि भन्दा भन्दै जीवन यो बित्ला,
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला,
भरे भोलि भन्दा भन्दै जीवन यो बित्ला।
राम नाम जप्न नपाई कालले नै टिप्ला।
राम नाम जप्न नपाई कालले नै थिच्ला।
दैवराजको हजुर यो कस्तो लीला,
दैवराजको हजुर यो कस्तो लीला,
फेरि जन्म हरि होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
कसले दियो मनुष्य चोला,
कसले दियो मानुषे चोला,
फेरि जन्म हरि होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला,
फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला, फेरि जन्म हरि होला कि नहोला।
फेरि जन्म हरि होला कि नहोला।
श्री हरि भगवानको धन्न धन्न मान्छेको जीवन पाएर आज कथा सुन्दैछौँ, हो कि होइन होला?
जय हो,
हो नि। मान्छेको जीवन नभएको भए अनि यो अवसर नजुरेको भए कहाँबाट यस्तो दिन आउँथ्यो होला? अघि नाच्दै गर्दा घर याद आयो? याद आयो? ब्याङ्कको लोन याद आयो? छोराछोरी याद आयो? हेर्नु त, संसार बिर्सिन्छ, संसार केवल मन भगवानसँग जोडिन्छ। यस्तो आनन्दको क्षण कहाँ मिल्छ अरू ठाउँमा? भगवानको जुन यो दरबार छ नि, अहिले यो सच्चा दरबार भएको छ। थाहा छ हजुरलाई यो भूमि कति पुण्यवान भएको छ अहिले? भगवान शङ्कर र माता गौरी एकपटक पृथ्वी घुम्न आउनुभयो। घुम्न आएको बेला भोले बाबाले एक भूमिमा एक ठाउँमा पुगेपछि भूमिलाई ढोग्नु भएछ। त ढोगेपछि गौरी मैयालाई सोध्नुभयो, प्रभु यो भूमि यस्तो कस्तो भूमि हो कि कोही ऋषिगणले तपस्या गरेको ठाउँ हो कि कुनै तीर्थस्थल हो कि, किन हजुरले यहाँ दण्डवत गर्नुभयो, यहाँ त बन्जर भूमि छ त। भोले बाबा भन्नुहुन्छ, 1000 वर्ष अगाडि यो ठाउँमा श्रीमद भागवत कथाको आयोजन भएको थियो, त्यही भएर त्यो भूमि त्यति पवित्र छ। त गौरी मैयाले पनि ढोग्नुभयो त्यो भूमिमा। अलि अगाडि पुगिसकेपछि फेरि अर्को स्थानमा भोले बाबाले दण्डवत गर्नुभयो। त मैयाले फेरि सोध्नुभयो, यहाँ पनि कथा आयोजन भएको थियो? भोले बाबा के भन्नुहुन्छ, अबको 100 वर्षपछि कथा आयोजन हुन्छ भने कथा आयोजन हुने भूमि कति पवित्र रहेछ विचार गर्नुहोस्। त्यो भूमि नै त्यति पवित्र मानिन्छ। किन? किनकि यति धेरै भक्त एकट्ठा बसेर यो संसारमा एउटा यस्तो विद्यालय, यो विद्यालय भनेको कस्तो, भर्खर जन्मेको बच्चादेखि प्राण जाने बेलासम्मको वृद्ध पनि एकै ठाउँ बसेर पढ्ने विद्यालय भनेको यही कथाको पण्डाल मात्रै, अरूको कुनै छैन। यहाँ जो पनि आउन सक्यो, जो पनि बस्न सक्यो, जसले पनि सुन्न सक्यो, कुनै पनि क्राइटेरिया छैन। जो पनि जसले पनि यहाँ बसेर कथा सुन्ने अधिकार छ। दुईवटा स्थानमा नबोलाइकन जानुपर्छ। मैले बार बार कथामा भन्ने गरेको छु, एउटा जहाँ भागवतको कथा हुँदैछ त्यहाँ नबोलाइकन पुग्ने, निम्तो चाहिँदैन, दौडेर गइहाल्ने। दोस्रो कसैको मृत्यु भयो भने मलामी पनि बोलाएर जानु पर्दैन, दौडेर गइहाल्ने हो। त्यो कथाको पण्डालमा आएर खुब कथा सुन्नुहोस्, खुब लाभ लिनुहोस्, किनकि यहाँ कथाको सत्सङ्गको आनन्दले हजुरको जीवनको पापहरूलाई मेटाउने काम गर्छ। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको आजको आनन्दको, त जन्मादश जन्मौ जन्मान्तरको सबै सबै ती जन्म मरण रूपी चक्रव्यूहबाट छुटकारा दिलाएर भगवानसँग जुडाउन सक्ने एउटा साधन छ त्यो कथा, त्यो सत्सङ्गको, त्यो पावन पवित्र श्रीचरणको, भगवानको श्रीचरणमा कोटि वन्दन गर्दै हुनुहुन्छ श्री व्यासजी महाराज।
जय हो, जय हो।
र यहाँ सत्यले सत्यम परम धीमहि, सत्यको नमन गर्नुहुन्छ, सत्यलाई प्रणाम गर्नुहुन्छ। भगवान सत्य हुनुहुन्छ, राम नाम सत्य हो भन्छौँ हामी, सत्य नारायण नारायण भन्छौँ हामी, सत्यम शिवम सुन्दरम भन्छौँ हामी, सच्चिदानन्द रूपा भन्छौँ हामी, भने भगवान सत्य हुनुहुन्छ। त यहाँ भगवानलाई सत्यलाई वन्दन गरिएको छ है त। बोल्नु सत्यनारायण भगवानको।
जय हो।
अगाडि खुब सुन्दर भावसँग मैले अघि भने यो कथाको पण्डालमा चारवटा युग आउँछ। मङ्गलाचरणले सत्ययुगको प्रारम्भ गर्दछ, जहाँ सत्य कुरा हुन्छ, मङ्गल नै मङ्गल हुन्छ। जब भगवान रामको जन्म हुन्छ, अब यो कथामा सब आउँछ। यहाँ सबै पुराणको सार, सब वेदको सार, सब ग्रन्थको सार यहाँ हामीलाई प्राप्त हुन्छ श्रवण गर्नको लागि। र यहाँ सत्यबाट प्रारम्भ भयो। फेरि त्रेतामा भगवान राम आउनुहुन्छ, राम कथा सुन्न पाइन्छ। फेरि द्वापरमा भगवान कृष्ण आउनुहुन्छ, कृष्ण कथा सुन्न पाइन्छ। अनि कलियुग चाहिँ कति बेला आउँछ? कति बेला आउँछ होला कलियुग? अहिले जाने बेला चप्पल हराउँछ। जसले हेर्नु यो चप्पल कि चिनेर लाउनु कि किनेर लाउनु, अर्काको लाउनु भने भए भरको ग्रह दशा सब घर लिएर जानुहुन्छ सब। यो कलियुगमा टाउकोदेखि गरेको पाप गरेर चरणमा गएर बस्छ। यो कलियुगमा अहिले कलियुगको यो 12औं स्कन्धमा कलियुगबाट बस्ने उपायको वर्णन पनि छ। र हामी त्यो 12औं स्कन्धको सारलाई कथाको पूर्वमा अर्थात् नाम कीर्तनबाट शुभारम्भ गरिसकेका छौँ। र यहाँ अगाडि बडो सुन्दर भावसँग यो कथा कस्तो छ रे त हजुरहरू यहाँ किन बस्नु भएको रे यहाँ वर्णन छ है। अब राधे राधे भन्नु खुब प्रेमले भन्दै हुनुहुन्छ व्यासजी, निगमकल्पतरुर्गलितं फलं सुखमुखाद अमृत द्रव संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम वेदरूपी वृक्षको पाकेको फल पिउनको लागि बस्नु भएको छ अरे। राधे राधे भनौँ। हजुरहरू यहाँ सबैजना के गर्न बस्नु भएको रहेछ? पिउन। के पिउन? अमृत पिउन, कथामृत पिउन बस्नु भएको रहेछ है। अमृत सुन्नुहोस्, अब त्यो पनि कहाँबाट पिउन? कानबाट। हेर्नु, भगवान्ले आँखा दुईटा दिनुभयो, कान दुईटा दिनुभयो, हात दुईटा दिनुभयो, खुट्टा दुईटा दिनुभयो, तर मुख चाहिँ एउटा दिनुभएको छ। धेरै देख्नु, धेरै सुन्नु, धेरै सेवा गर्नु, धेरै तीर्थयात्रा गर्नु, तर बोल्दा चाहिँ एकदम सोचेर बोल्नु रे। एकदम जुन वाणी मुखबाट निस्किन्छ त्यो फेरि ए बाबु भित्र पस भन्दा आउँदैन, गएपछि गयो। त्यही भएर यहाँ मुखबाट भन्नु भएन, कर्णरूपी दुनाबाट पिवत भागवतम। अनि यो कस्तो छ रे त यो कथा? जुन कथा वेदरूपी वृक्षको पाकेको फल अनि यो सनै सनै अखण्ड डालीबाट डाली हुँदै हामी समक्ष आइपुगेछ। सबैभन्दा यो पहिले यो कथा भगवानको मुखबाट निस्क्यो। कहाँबाट रे हजुर? भगवानको मुखबाट। सुन्नु है, अब भगवानले कसलाई दिनुभयो? सबैभन्दा पहिले ब्रह्माजीलाई दिनुभयो भगवानले। तर ब्रह्माजीलाई दिँदा भगवानले चतुर्श्लोकी भागवत, 4 श्लोकको भागवत मात्रै दिनुभयो। त भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले त्यही भागवत चतुर्श्लोकी भागवत नारदजीलाई दिनुभयो। त नारदजीले फेरि त्यही चतुर्श्लोकी भागवत लगेर व्यासजीलाई दिनुभयो। अब व्यासजीले चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गरेर फेरि त्यही भागवत सुखदेवजीलाई दिनुभयो र सुखदेवजीले फेरि परीक्षितजीलाई दिनुभयो। र त्यति बेला जुन कथा दिँदै हुनुहुन्छ त्यो कथा हामी सुन्दैछौँ है। त्यही कथा अहिले हामीलाई सुन्ने अवसर प्राप्त भएको छ। र यो कथा सुन्ने व्यक्तिहरू दुई प्रकारको व्यक्तिले बडो आनन्द लिनुहुन्छ रे। हजुर त्यो दुईटा भित्र पर्नुहुन्छ कि पर्नुहुन्न? राधे राधे भन्नु।
रसिका भुवि भावुका, एउटा रसिक अर्को भावुक। कहिलेकाहीँ पूजा गर्दा आँखाबाट आँसु झर्छ कि झर्दैन? झर्छ नि। कहिलेकाहीँ अनायासै यसै भगवानको नाम लिँदा लिँदै कुनै कारण छैन, कुनै चाह छैन कि भगवान मेरो त्यो काम बनेन, होइन। भगवान मलाई ढाड दुख्यो, कम्मर दुख्यो, घोडा दुख्यो, होइन। भगवान मेरो फलानु यो काम पूर्ण भएको छैन, म कति दौड्यौँ, यस्तो वाला होइन। यो स्वार्थवाला भयो। यस्तो वाला रुवाई भनेको स्वार्थको रुवाई हुन्छ। तर कुनै चाह नै छैन, भगवानले दिनुहुन्छ दिनुहुन्न, भगवान के कसो केही पनि दिमागमा छैन, पुरै खाली छ। तर भगवानलाई देखेर मात्र पनि आँखाबाट बरबर बरबर आँसु झर्छ। त्यो प्रेमाश्रु आफै आँखाबाट सजल सजल बडो प्रेमसँग दृगबिन्दु झर्न पुग्छ। सम्झिनु भगवान आसपास हुनुहुन्छ। भगवान आसपास नभई यस्तो प्रकारको अनुभूति हुँदैन। त्यही भएर भनिन्छ दुई प्रकारको भक्त रे, रसिक अनि भावुक। रसिक भक्त भनेको जहाँ सत्सङ्ग हुँदैछ, जहाँ कथा हुँदैछ, जहाँ भगवानको नाम कीर्तन हुँदैछ, त्यहाँ बोलाउनु परेन, दौडेर गए, बसे, सुनिहाल्यो। प्यासीको भाँति। हजुरलाई जोडले प्यास लागेको बेला कसैले पानी ल्याएर हातमा थमायो भने हजुर प्रश्न गर्नुहुन्छ ट्याङ्कीको पानी हो कि धाराको पानी हो भन्नुहुन्छ? भन्नुहुन्न। उमालेको छ कि छैन, कहाँबाट ल्याएर आयो, अह प्रश्न हुँदैन। प्यास लागेको छ नि बस पिउने हो। त्यस्तै प्रकारको प्यास हुनु पर्यो रे कथामा। त्यो चाहिँ रसिक भक्त। अब भावुक भक्त कथामा जब आइपुग्यो, अब कथा सँगसँगै कहिले आँखाबाट आँसु झर्छ, कहिले उठेर नाच्न पुग्छ, कहिले हाँस्न पुग्छ, कहिले वियोगमा फेरि रुन पुग्छ, कहिले वृन्दावन, कहिले द्वारका, कहिले मथुरा दौडिन्छ। दौडिने भनेको चरणले दौडिने होइन, मन दौडिन्छ, भगवान सँगसँगै जान्छ। मनले कल्पना गर्न लाग्छ कि भगवान अहिले यस्तो गर्दै हुनुहुन्छ, अहिले यहाँ पुग्यो कथा, अब यो भयो, अब त्यो भयो, मन केवल त्यसमा छ। त्यो भावुक भक्त। यी दुई प्रकारको भक्तले खुब आनन्द उठाउनुहुन्छ अरे, खुब लुट्नुहुन्छ अरे। त्यही भएर भगवानको कथामा आउनु त हामी सब आयौँ, भगवानलाई नै भेट्न आयौँ, होइन? हो कि होइन? सबको इच्छा त भगवानलाई भेट्ने नै छ। त भगवानलाई भेट्न पनि बाटो पनि हिँड्नु पर्यो। त भगवानलाई भेट्न जाने बाटो हामी पहिल्याउनलाई आज यहाँ आइपुगेका छौँ। श्री हरि भगवानको
जय हो।
भगवानलाई म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा
बसेर भजन गाउनलाई
म भेट्न आउँदैछु,
म भेट्न आउँदैछु,
रात दिन सत्सङ्गमा धाउँदैछु दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा बसेर भजन गाउनलाई। आउँदै श्री राधे
हरि हामीलाई तपोबल दिनुहोस्,
तपोबल दिनुहोस्,
प्रभु हामीलाई शरणमा लिनुहोस् दर्शन पाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
मन्दिरमा
बसेर भजन गाउनलाई,
तपोबल दिनुहोस्
तपोबल दिनुहोस्,
प्रभु
बसेर भजन गाउनलाई। जय राधे।
जय हो।
साँचो रहेछ अखण्ड दरबार,
अखण्ड दरबार,
झुठो रहेछ संसारी घरबार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई।
अखण्ड दरबार,
अखण्ड दरबार,
झुठो रहेछ संसारी घरबार, दर्शन पाउनलाई
मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई। सबैले हात माथि गराउनुहोस् एकपटक, सबैले हात माथि गराएर ताली बजाउनुहोस्। 1 2 3 4, राधे श्यामको जय जयकार। हरि बोल।
श्री कृष्ण भगवानको
एक दिन पक्कै मरेर जानु छ,
मरेर जानु छ,
विचार गर साथमा के लानु छ, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई।
मरेर जानु छ,
मरेर जानु छ,
विचार गर साथमा के लानु छ, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई।
व्यर्थै भन्छौ तेरो र मेरो,
तेरो र मेरो,
आखिरीमा न तेरो न मेरो, दर्शन पाउनलाई मन्दिरमा
बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई।
तेरो र मेरो,
तेरो र मेरो,
आखिरीमा न तेरो न मेरो, दर्शन पाउनलाई
मन्दिरमा बसेर भजन गाउनलाई, मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई,
मन्दिरमा बसेर भजन गाउनलाई।
कृष्ण कन्हैयालालको आजको आनन्दको भक्त र भगवान
जय हो, जय हो, जय हो।
सबैजनालाई एउटा सानो निवेदन छ, बिहान यहाँ 7 बजेबाट नै यहाँ पूजनको काम हुन्छ है। बिहान 7 बजेबाट नै पूजन हुन्छ। अनि बिहान हजुरहरूको यो अवसर फेरि कहिले जुर्छ, बिहान स्नान गरेर शुद्ध वस्त्र धारण गरेर फुलपाती चन्दन लिएर आएर विशेष गरी तिल, तुलसी, श्रीफल, भागवतमा चढ्ने भनेको 3 कुरा विशेष मानिन्छ, तिल, तुलसी, श्रीफल।
अवश्य आउनुहोला, यस्तो अवसर फेरि कहिले जुर्छ हो कि होइन? बिहान आउने र यहाँ पूजन कार्य गर्ने, फेरि त्यसपछि पाठ पारायण हुन्छ। 11 बजेबाट हाम्रो कथा प्रारम्भ हुन्छ। 11देखि अगाडि हरि इच्छा जति बजेसम्म पनि हुन सक्छ, 3, 4, 5, त यो अगाडि हरि इच्छाले चल्छ। र यता फेरि बेलुका 7 बजेबाट हामी महात्म्य कथामा रहन्छौँ है। आज जतिजनाको हात हातमा फोन छ सबैजनाले आफ्ना छर छिमेकी इष्टमित्र जो जो हुनुहुन्छ सबलाई खबर गर्नुहोला। सबै सबै भक्तहरूलाई जानकारी होस् कि टोखाको एसिया पेसिफिक स्कुलको प्राङ्गणमा बाल संरक्षण धरोहर नेपालले आयोजना गरेको दिव्य श्रीमद भागवत कथाको आयोजन हुँदैछ। सबैजना आउनु भन्नु। हजुरको निम्तोले एकजना पनि यो कथाको पण्डालमा आउनुभयो भने उहाँले कथा बसेर सुनेको केही फल हजुरको भागमा पनि जान्छ कि जसले बोलाएर ल्याउनुहुन्छ। भनिएको छ पापीभन्दा पापी व्यक्ति पनि आएर एक क्षण पनि बसेर कथा सुन्यो भने पनि उसले पुण्य लिएर जान्छ यहाँबाट भनिएको छ। पिबत भागवतम रसमालयम। र खुब प्रेमसँग हजुरहरू यहाँ पिउन बस्नु भएको छ। कर्णरूपी दुनाबाट कथालाई जति सक्दो अमृत रूपी रसलाई पान गर्नुहोस्। र एउटा निवेदन गर्छु, अब यो कथाको 12औं स्कन्धमा छ, तर आज पहिलो दिन मैले हजुरहरूलाई बताउनै पर्छ। दोस्रो दिन पनि बताउँछु, तेस्रो दिन पनि बताउँछु, 7 दिनसम्म भन्छु यो कुरा चाहिँ। किन भन्छु भने कलियुग केवल नाम आधारा, सुमिर सुमिर नर उतर ही पारा। कलियुगमा जन्म भयो धन्य मान्नुहोस्, भगवान्लाई thank you भन्नु रे, राधे राधे भन्नु त। किन भन्ने कलियुगमा जन्म भयो, कतिजनाले त भन्नुहुन्छ यो कलियुग कस्तो बेला जन्मिएछ भन्नुहुन्छ नि। किन थाहा छ? कलियुगमा जन्मिने मान्छे किन भाग्यमानी छ? शास्त्रले भन्छ यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तनात्। जुन सत्ययुगमा, त्रेतायुगमा र द्वापर युगमा ठुला ठुला तपस्या गरेर हजार हजार वर्षसम्म तपस्या गरेर ठुला ठुला अनुष्ठानहरू गरेर हजारौं हजार तीर्थयात्रा गरेर जुन फल प्राप्त हुन्थ्यो त्यो फल कलियुगमा एकछिन बसेर भगवानको नाम जाप गर्दा प्राप्त हुन्छ। राधे राधे भन्नु। त्यही भएर सबैलाई निवेदन यो छ कि बिहान उठ्नुहुन्छ, पूजा त सबले गर्नुहुन्छ होला घरमा, दियो बाल्ने गरेको छ कि छैन? राधे राधे भन्दैन। धन्न छ भन्नु। म त आजकल त यस्तो छ कि बिहाको दिन बाल्छु माताजी, त्यस्तो पनि सुनेको छु मैले। त म त बिहाको दिन बाल्ने हो, अरू बेला त अप्सनमा राख्नु भएको छ। भगवान्ले पनि अप्सनमा राखिदिनुहुन्छ कि फेरि। दीपक चाहिँ जलाउनुहोस्, तपाईँको दीपक घरको रक्षक हो भनेको छ स्कन्द महापुराणले। हजुरको घरमा बल्ने दियो भनेको हजुरको घरको रक्षक हो। कुलदीप भन्छौँ नि हामी, घरमा सुन्दर बच्चा जन्म्यो भने कस्तो दीपक, कुलको दीपक हो यो त भन्छौँ नि। किन? त्यो वंशलाई अगाडि बढाएर लिएर जान सक्ने, घरलाई उज्यालो बनाउन सक्ने एउटा व्यक्तिमा हामी भन्छौँ नि, त्यस्तै घरमा दियो जो बल्छ त्यो कुलको रक्षक हो। र त्यही भएर बिहान बेलुका दीपक जलाउनुहोस् र दियो बाल्नुहोस्। अनि अर्को एउटा काम गर्नुहोस्, अरू बाँकी जे गर्नुहुन्छ हजुरहरू आफ्नो इच्छाले गर्नुहोला, पूजा गर्नु, फुल चढाउनु, अर्घ चढाउनु, सूर्यजीलाई जल चढाउनु, तुलसीमा जल, जे जे गर्ने आफ्नो नियम हजुर आफू गर्नु, तर एक काम चाहिँ अवश्य गर्नु। त्यो गर्नु नगर्नु त्यो फरक परेन, तर एक काम चाहिँ गर्नुहोस्, भगवानको नाम कीर्तन एकछिन बसेर, एकछिन धैर्यताको साथमा एउटा आसन लगाएर भगवानको अगाडि भगवानकै नाम जाप गर्नु। चाहे हजुर राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे कृष्ण भने पनि हुन्छ, सीताराम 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 भने पनि हुन्छ, नमः शिवाय नमः शिवाय पञ्चाक्षर महामन्त्र जपे पनि हुन्छ। अब त्यसमा गुरु मन्त्र छ, गुरु मन्त्र जाप्नुहोस्, तर नाम मन्त्र चाहिँ छोड्दै नछोड्नुहोस् है। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द भनेको भने कमसेकम 24 मिनट भनेको छ, 2 घडी पनि दुई घडी भनेको एक घडीमा 24 मिनट, दुई घडीमा 48 मिनट जो छ, यदि प्रतिदिन कोही पनि गृहस्थ जीवनमा पनि छ र दुई घडी पनि मलाई एक आसनमा बसेर एक चित्त भएर यदि मलाई भज्दछ भने म उसको बन्दछु, उसले नरक त जानै पर्दैन, मेरै श्रीचरणमा स्थान प्राप्त हुन्छ भन्नुहुन्छ भगवान। भने नाम कीर्तनमा मात्र पनि यति प्रभाव छ। हजुरले जब जब नाम जाप गर्न थाल्नुहुन्छ नि, लाखौं नाम, त्यसपछि करोड नाम हुन थालेपछि भगवानले दर्शन दिन थाल्नुहुन्छ। अब मैले कसरी भनौँ दर्शन दिनुहुन्छ, किनकि दर्शन महसुस हो। हजुरले थाहा पाउनुहुन्छ कि भगवान मसँगै हुनुहुन्छ, त्यो अनुभूति हुन थाल्छ, अचानक हुन्छ। यो मैले अहिले शब्दले बोल्दैछु, हजुरलाई लाग्छ अचम्म, यस्तो पनि हुन्छ। त यो ब्रह्माण्ड चलाउनेवाला परब्रह्म तत्त्व हामीभित्र जब हुनुहुन्छ त उनै तत्त्वलाई बार बार पुकार्दा किन सुन्नुहुन्न? घरमा आमा बाबालाई त बार बार आमा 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 भन्यो भने कति झर्को लाग्यो, आइज भनेर काखमा लिनुहुन्छ। त भगवान त झन् करुणा सिन्धु हुनुहुन्छ, भक्त वत्सल हुनुहुन्छ। यसकारण एउटै निवेदन यो छ कि कमसेकम 5 मिनट सही, 10 मिनट, 5 मिनट जति भ्याउनुहुन्छ एक आसनमा बसेर भगवान नाम जाप गर्नु। नाम राम राम भने पनि हुन्छ, राधा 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 भने पनि हुन्छ, शिव शिव भने पनि हुन्छ। जे भन्दा प्यारो लाग्छ उसैको नाम लिनु, तर नाम चाहिँ लिनु। बार बार यही निवेदन छ, किनकि त्यो नाम जाप गर्दा मेरो कल्याण होइन, हजुरको कल्याण हुन्छ है। हजुरकै कल्याणको लागि म बार बार निवेदन गर्दैछु श्री हरि भगवानको। अब अगाडि यो कथा जो नैमिषारण्य क्षेत्रमा बसेर सुन्दै हुनुहुन्छ 88,000 ऋषिहरू, ती 88,000 ऋषिको अगाडिपट्टि एक ऋषि बस्नु भएको छ जसको नाम हो शौनक ऋषि। उहाँ चाहिँ कर्ता भएर बस्नु भएको छ एकदम अग्रभागमा। यहाँ हाम्रो कर्ताज्यू बस्नु भएको छ नि, त्यस्तै अग्रभागमा बस्नु भएको छ शौनक ऋषि। अरू 88,000 ऋषिहरू अगाडि जो बस्नु भएको छ, त शौनक ऋषिले जम्मा सुतजीलाई 6वटा प्रश्न गर्नुभयो। कतिवटा? मात्र 6वटा। र यो 6वटा प्रश्नको उत्तरमा पुरा भागवत छ है। त 6 प्रश्न के के सोध्नु भएछ? पहिलो प्रश्न, यो सब प्रश्नको उत्तर हामीलाई चाहिन्छ कि अनिवार्य चाहिन्छ, यसलाई सुन्नै पर्नेछ। पहिलो प्रश्न, जीवको कल्याण कसरी छ? हाम्रो कल्याण कसरी हुन्छ त? हामी धरतीमा कसैले पठाउनु भयो, हामी आयौँ, तपाईँको इच्छाले आएको होइन नि, हो र? इच्छाले आउनुभयो र? म जान्छु अब धरतीमा भनेर आउनुभयो त हजुर? राधे राधे भनिदिनु न हजुर। हजुरले चुनेर आएको होइन, यो आमा र यो बुवाको गर्भबाट जन्मिन्छु भनेर आएको हो होइन। यो काका बनाउँछु, यो मामा बनाउँछु, यो फुपू बनाउँछु, यो फलान, केही पनि हामीले चुनेर आएको होइन रे। भगवानको इच्छाले हजुरलाई कुन परिवारमा कुन कुलमा जन्म दिनु छ उनको इच्छाले पठाउनु भयो यो धरतीमा। त्यही भएर यो आउन त हामी आइपुग्यौँ, तर यहाँ आइसकेपछि अब हामी अल्मलियौँ कि यस्तो राम्रोसँग अल्मल्यो किन हामीलाई माया रूपी पट्टी लागेको छ क्या आँखामा, अनि हामीलाई मोहले पनि बेर्छ, फेरि क्रोध पनि छ, अहङ्कार पनि छ, द्वेष पनि छ, लोभ पनि छ, काम वासना पनि छ, लालच पनि छ, सब छ, हर मनुष्यभित्र छ। त यसले हामीलाई रुमल्ल्याइरह्यो, कहिले यता कहिले उता भौतारिरहेछौँ। त यसमा यो जीवन जो मिलेको छ मान्छेको जीवन, योभन्दा अर्को जीवनमा त यति सोच्ने सामर्थ्य पनि छैन, यति ज्ञान आर्जन गर्ने क्षमता पनि छैन, यो चेतना पनि हुँदैन, भगवानलाई बुझ्ने सामर्थ्य पनि हुँदैन। त जीवको कल्याण त यही मान्छेको जीवनमा मात्र सम्भव छ। त यो जीवनबाट कल्याण कसरी हुन्छ यही जीवनमा? पहिलो प्रश्न छ, जीवनको कल्याण कसरी हुन्छ। दोस्रो प्रश्न के गर्नुभयो? शास्त्र धेरै छन्, कति छन् कति छन् शास्त्र हेर्नु, यति धेरै शास्त्र छ कि 100 वर्षको आयु भएको मान्छेले, 100 वर्षको, ध्यान दिएर सुन्नु होला, 100 वर्षको आयु भएको मान्छेले एक दिनमा एउटा ग्रन्थ पढ्यो भने पनि मर्ने दिनसम्म पढ्दा पनि सकिँदैन अरे। कति छ होला त विचार गर्नु। जबकि हामीलाई ज्ञान लिनलाई नै भर्खर कख सिक्नलाई 5 वर्ष लाग्छ। 5 वर्षको उमेरसम्म त भर्खर कख सिक्दै हुन्छ मान्छेले।
भने जन्मेको दिनदेखि मर्ने दिनसम्म पनि प्रतिदिन एउटा ग्रन्थ पढे पनि सकिँदैन, त्यति धेरै ग्रन्थ छ। त समस्त शास्त्रको सार सुनाइदिनु, किनकि यति धेरै शास्त्र सुन्ने हामीसँग समय छैन। राधे राधे भन्नु। दोस्रो, तेस्रो, भगवान जगदीश्वर हुनुहुन्छ, जगतका ईश्वर, यो सृष्टि गर्नेवाला, पालन गर्नेवाला, संहार गर्नेवाला। त भगवान त परब्रह्म तत्त्व हुनुहुन्छ। भगवानले चाहनुभयो भने आफ्नै धाममा बसेर जहाँ बस्नु भएको छ त्यहीँबाट यो पृथ्वीलाई ध्वस्त गर्न पनि सक्नुहुन्छ, फेरि पृथ्वीको निर्माण गर्न पनि सक्नुहुन्छ। त यति धेरै सङ्कल्पबाटै सब काम बन्न सक्छ भने भगवान यो धरतीमा किन आउनु परेको? जब सब काम त माथि बसेरै हुन्थ्यो, त यो धरतीमा भगवान किन आउनुभयो? तेस्रो प्रश्न। चौथो प्रश्न यो गर्नुभयो, त भगवान आउनुभयो भने कुन कुन रूपमा आउनुभयो त्यो पनि भनिदिनुहोस्। चौथो प्रश्न। पाँचौं प्रश्न, जीवनको परम लक्ष्य के हो? मान्छेको जीवनको साँच्चीकै लक्ष्य चाहिँ के हो त? मान्छेलाई थाहै छैन। मान्छेलाई यही थाहा छ कि धेरै धन कमाउने मेरो लक्ष्य हो, मेरो पद उन्नति हुनु पर्यो यो लक्ष्य हो, ठुलो घर बनाउने यो लक्ष्य हो, गाडी दुई चारवटा चाहियो यो लक्ष्य। मान्छेले लक्ष्य सामानमा, चिजमा, वस्तुमा, पदमा, प्रतिष्ठामा खोज्छ। तर वास्तवमा मान्छेको लक्ष्य चाहिँ के हो त? वास्तविक लक्ष्य मान्छे यो धरतीमा किन आयो र जाने दिनसम्म त्यति नै गर्छ अनि सब छोडेर जान्छ, त्यो त लक्ष्य भएन। फेरि भए जति जे कमाउँछ त्यो त सब छोडेर जान्छ त। उसको साँच्चीकै लिएर जाने लक्ष्य के हो? जो उसँग सदा सर्वदा रहन्छ त्यो लक्ष्य के हो? हेर्नुहोस् कस्तो सुन्दर प्रश्न छ कि जीवनमा म वास्तवमा यही म सिकाउन, यही हजुर हामीलाई बोध हुनुपर्छ कि मान्छेको जीवन आज जो मिल्दैछ, नाम तपाईँको अर्कैले राखेको हो, जन्म पनि तपाईँलाई अर्कैले दिएको हो, खाना पनि अर्कैले खुवाएर प्राण धानिदिएको हो, आज यो ठाउँमा हुनुहुन्छ ज्ञान अर्कैले दिएको हो, अनि हामीले आउने हातमा आउने पारिश्रमिक पनि अर्कैले दिएर हामीलाई मिल्दछ र भोलि पनि घाटसम्म लाने पनि कोही अर्कै नै हुन्छ भने सबै काम दोस्रोको आश्रित भएर गर्नु पर्दो रहेछ। तर मान्छे अहमतामा मैले भन्दो रहेछ, यो मैले, मेरो, म नभए त भन्छ। तर हजुर हामी नहुँदा टोखा थियो कि थिएन? थियो कि थिएन टोखा? आज पनि छ। हामी गए पनि यही हुन्छ टोखा, चल्छ। हामी नभए पनि चल्छ। हामीलाई लाग्छ कि केही क्षण मात्रै हामीलाई यो अहमता छ भित्र कि हामी नभए के होला, तर यो संसारमा हामी जस्ता नभए पनि चल्छ, चलिरहेछ, चलेको थियो, अब पनि चल्छ। र यही भएर जीवनमा मान्छे आउँछ, यही देख्छ, आँखाले देखे जति यही सत्य हो जस्तो लाग्छ, यही घर मेरो जस्तो लाग्छ, यही पत्नी मेरी हुन्, प्राण आधार हुन् जस्तो लाग्छ, तर जाने बेलामा त सँगै कोही जाँदैन रहेछ। यही हो मेरो सर्वस्व जस्तो लाग्छ, तर त्यो पनि एक न एक दिन सब छुट्नेवाला रहेछ। न घर, न परिवार, न आफन्त, न धन, न सफलता, न नाम, न प्रतिष्ठा, केही पनि तपाईँको साथ जाँदैन। यहाँ बसुन्जेल यहाँ अहिले आँखाले देखेका दुई चारजनाले जो सम्मान गर्छन् नि हजुर, यो सत्य सत्य कुरा बुझ्नुहोला। आज दुई चारजनाले जो सम्मान गर्दैछन्, हामीलाई लाग्छ नि वाह वाह वाह, यो त क्षणिक छ हजुर। आज ताली दिने मान्छेले भोलि गाली दिन पनि सक्छ, तर कोही यस्तो व्यक्ति छ, कोही यस्तो तत्त्व छ जसले तपाईँलाई पछिल्ला हरेक जन्ममा तपाईँको साथ खडा थियो र आज पनि छ र अघि पनि रहन्छ। जन्मौँ जन्मान्तरको सम्बन्धसँग जोड्ने काम अब गर्छ। त्यही भएर जीवनको परम लक्ष्य के हो? मान्छे यहीँ अल्मलिएको छ। चलचित्र यो बाहिरको संसार देखेर लाग्छ नि सब यही सत्य हो, तर ब्रह्म सत्यम जगन मिथ्या, देखेका जति सबै चिज मिथ्या छन् भन्छ शास्त्र। र यहाँ पाँचौँ प्रश्न जो गर्नुभयो, जीवनको लक्ष्य के हो? र छैटौँ प्रश्न, भगवानले भगवद् गीतामा आफ्नै मुखबाट भन्नुभएको छ, के भन्नुभयो रे? यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। म युग युगमा आउँछु, के गर्न? धर्म संस्थापनार्थाय, धर्मको स्थापना गर्न। अब मान्छेले धर्म भन्ने कुरा के बुझ्दछ भने बिहान दियो बाल्ने बेलुका दियो बाल्ने धर्म भयो भन्छ। मैले अघि पनि भने त्यो शारीरिक क्रिया हो। वास्तवमा भागवतले बोध सिकाएको छ। बोध, सत्यलाई चिन, उसैलाई पुकार गर, उसको श्रीचरणमा जाने प्रयास गर, परोपकार गर, परहित सरिस धर्म नहीं भाइ। 18 पुराण लेखिसकेपछि व्यासजी के भन्नुहुन्छ? अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। परोपकार गर, पर उपकार, वाणीले चाहे शारीरिक कार्यले कसैलाई पनि थोरै पनि दुःख नहोस् रे। अझ के भन्छ भने कसैले हजुरको कुरा गर्छ, हजुरलाई निन्दा गर्छ भने हजुरको पाप, हेर्नुहोस् है, निन्दक त आमाभन्दा पनि माथि हुन्छ रे। राधे राधे भनिदिनु न। जो निन्दक छ, हजुरको निन्दा जो गर्छ, हजुरको कुरा जो गर्छ, त्यो व्यक्ति चाहिँ आमाभन्दा पनि माथि छ रे। किन? आमाले चाहिँ आफ्नो सन्तानको मलमूत्र हातले सफा गर्नुहुन्छ, तर निन्दकले त हजुरको पापलाई जिब्रोले सफा गर्छ रे। राधे राधे भन्नु। त्यही भएर हेर्नुहोस् त, यहाँ भगवान धर्मको स्थापना गर्न आउनुहुन्छ। हामीलाई सत्मार्गमा हिँडाउन, सत्विचार, सतवाणी, सत्कार्य, कस्तो प्रकारको जीवन जिउनुपर्छ, जीवनमा के कार्य गर्नुपर्छ, के गर्नु हुँदैन, यी सब कुराहरू धर्मको स्थापना गरेर गर्न भगवान आउनुहुन्छ। त यहाँ छैठौँ प्रश्नमा के गर्नुभयो त? भगवानले स्वयं भन्नुभयो कि म धर्मको स्थापना गर्न आउँछु। त भगवान आएर स्थापना त गर्नुहुन्छ, तर त्यसपछि धर्म कसको शरणमा जान्छ? भगवान त स्थापना गरेर जानुभयो, त धर्म कसको शरणमा जान्छ? धर्मः कम शरणम गतः। छैठौँ प्रश्न। यी 6 प्रश्न सुनिसकेपछि सुतजी अब विचार गर्दै हुनुहुन्छ। यस्तो दिव्य प्रश्न सोध्ने शौनकजीलाई प्रणाम गर्नुभयो र भन्नुहुन्छ, अब सुन्नुहोस्, यो प्रश्नको उत्तर दिने सामर्थ्य म भन्दा पनि मेरो गुरुले मलाई जो ज्ञान दिनुभएको छ त्यो कृपाले मात्र मिल्दछ, त्यही भएर म गुरुको स्मरण गर्छु भनेर आफ्नो गुरुलाई सम्झिँदै हुनुहुन्छ। आज सुतजी महाराज गुरु स्मरण गर्दै हुनुहुन्छ। यं प्रव्रजन्तमनुपेतमपेत कृत्यं द्वैपायनो विरहकातरा जुहाव पुत्रेति तन्मयतया तरवो भिनेन्दुष तं सर्वभूत हृदयं मुनिमानतोस्मि। श्री शुकदेवजी महाराज जसलाई वन्दन गर्नुभयो, कस्तो हुनुहुन्छ अरे शुकदेवजी महाराज? जन्म लिनुभयो अरे 12 वर्षमा। हेर्नुहोस् त, 12 वर्षको सम्म गर्भमै बस्नुभयो। र शुकदेवजीको जो कथा छ, भागवतजीमा त जन्मकथा यहाँ छैन, तर अनेक स्थानमा शुकदेवजीको जन्मकथा अलग अलग प्रकारले वर्णन छ। एक स्थानमा बडो सुन्दर भाव छ कि राधारानीको साथमा जो सुँगा छ त्यही शुकदेव हो। र सुगालाई श्री राधारानीले आदेश दिनुहुन्छ कि हे सुक, तिमी अब जनकल्याणको लागि धरामा गएर अवतार धारण गर र तिमी गएर अवतार लिऊ ताकि मेरो प्रिय कृष्ण कथालाई जन जनमा पुर्याउनको लागि तिमी माध्यम बन भनेर श्री राधारानीले शुकलाई आदेश दिएर श्री शुक आएर श्री व्यासजीकी पत्नीको गर्भमा विराजमान हुनुहुन्छ। तर उहाँलाई श्री राधारानीको आश्रयले सम्पूर्ण ज्ञान भएको कारण यो धरामा आउन इच्छा नै लाग्दैन, किनकि यो धरामा आएपछि मोहले बाँध्छ, मायाले बाँध्छ, जे छैन त्यो मेरो जस्तो लाग्छ, जे छ त्यो देखिँदै देखिँदैन। त के गर्ने? गर्भमै बस्नु 12 वर्षसम्म। पछि भगवानले स्वयं हे शुक, तिमी मेरै अंश हौ, तिमी आऊ, तिमीले कल्याण गर्नुहोस् यो धरामा भनेपछि शुकदेवजीको जन्म त भयो, तर जन्म हुनासाथ जङ्गलतिर लाग्नु भयो। पछि पछि पिताजी विरह कातर आजुहाव, विरहले कातरको भावमा हे पुत्र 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 भन्दै पछि पछि जानुभयो। तर शुकदेवजी फर्केर हेर्नु भएन, जाँदै हुनुहुन्छ, जङ्गल प्रवेश गर्नुभयो। तब वृक्षहरूबाट आवाज आयो, हे व्यासजी, यी पुत्र केवल हजुरका पुत्र होइनन्, यी त संसारको पुत्र कल्याण गर्न आएका छन्, संसारको कल्याण गर्न आएका पुत्र हुन्, यसकारण छोडिदिनुहोस् भन्नु। व्यासजी फर्केर आउनुभयो, शुकदेवजी वन प्रस्थान गर्नुहुन्छ। यस्ता शुकदेवजीलाई यहाँ बार बार वर्णन गर्नुहुन्छ। श्री शुकदेवजी महाराजको आजको आनन्दको।
जय हो, जय हो,
त्यही भएर बार बार यही निवेदन छ, मानव चोला मिलेको छ, हरि कृपाले मिलेको छ, कथा हरि कथाको आश्रय हुन पाउनु भएको छ र यस्ता परमहंसको मुखारबिन्दबाट, शुकदेव जस्तो परमहंसको मुखारबिन्दबाट निस्केका अमृत रूपी वाणी जो परीक्षितलाई दिनुहुन्छ, त्यो कथा सुन्ने अवसर हामीलाई मिलेको छ। आज बाल संरक्षण धरोहर परिवारले कथाको आयोजन गर्नुभएको छ। एसिया पेसिफिक स्कुलको प्राङ्गणमा कथा हुँदैछ। टोखाको भूमि आज यही वृन्दावन, यही मथुरा, यही द्वारका भएको छ। यो भूमि तीर्थ समान बनेको छ। सबै पाल्नुहोला, आउनुहोला, कथा सुन्न चाहिँ छोड्दै नछोड्नुहोला। 7 दिन मात्रै छ, त्यो पनि आज एक दिन जानै लागिसक्यो है। श्री हरि भगवानको हरि राम नाम जपेर पार तर्ने हो,
जय हो। राम नाम जपेर पार तर्ने हो,
जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री राम भगवानको जय। राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जय हो। जय राम राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि हरि जिन्दगीको भर छैन कहिले मर्ने हो।
हरि। ल अब अन्तिम भजन है, यसपछि आरती गर्छौँ हामी, उठेर नाच्नु होला सबैजना। हरि हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा।
हरि भनना हरि भनना, छैनन् हरि मनमा भित्री मनमा। हरि भनना हरि भनना, छैनन् हरि मनमा भित्री मनमा। हरिहर भगवानको हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। हरि भनना हरि भनना, छैनन् हरि वनमा भित्री मनमा। भित्री